नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर नन्दबहादुर सिंह। उहाँ मध्यपश्चिम विश्वविद्यालयका पूर्व उपकुलपति हुनुहुन्छ। उहाँले the university of Tokyo त्यहाँबाट विद्यावारिधि गर्नुभएको छ। नेपालका जातिहरूका बारेमा, अर्थात् नेपालका विभिन्न जाति, रोग र त्यसको जिन, यसै विषयमा उहाँले विद्यावारिधि गर्नुभएको छ र उहाँ त्रिभुवन विश्वविद्यालयमा 3 दशकभन्दा लामो समयदेखि प्राध्यापनरत हुनुहुन्छ। अहिले पनि प्राध्यापकको जिम्मेवारी सम्हालिरहनु भएको छ। त आज म उहाँसँग त नेपाली समाजका जो प्रबुद्ध नागरिक छन्, खास गरी पढेलेखेका मानिस, ती उप पटक पटक मानिसले प्रश्न उठान गरे। के प्रश्न उठान गरे भने विद्वान विदुषीहरूको राज्य सञ्चालकहरूमा हस्तक्षेप भएन, यी पिछलग्गु मात्रै भए, यी समर्पणवादी भए, फलत नागरिक दबाब भएन, विद्वान विदुषीहरूको दबाब भएन, त्यसकारण मनपरी लठुवातन्त्र राज्यमा चल्यो, फलत निरन्तर राजनीतिक अस्थिरता भयो र भ्रष्टतन्त्रले राज्यमा गाज्यो र यही परिणाम नेपालको यो पछिल्लो अवस्थाका बारेमा मानिसहरू चिन्ता जाहेर गर्दछन्। त आज म प्राध्यापक डाक्टर नन्दबहादुर सिंहसँग यही वरिपरि केन्द्रित रहेर उहाँको विषय, पढाउने विषय भन्दा पनि यो जिन, रोग, जाति, जनजातिहरूका विषयभन्दा पनि राजनीतिक रोगका बारेमा उहाँसँग संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, अब म कहाँबाट प्रस्तुत गरेँ भने तपाईँ एउटा जिम्मेवारीमा पनि पुगेको व्यक्ति, कुनै न कुनै ढङ्गले यही यो अहिलेका भन्दा केही अगाडिका राजनीतिक मानिसहरूसँग एप्रोच पुर्याउनु भयो होला, तपाईँ उपकुलपति हुनुभयो होला, नत्र बडा कठिन छ। त्यहाँ त नजरानाको कुरा अनेक अनेक हुन्छ भन्छन्, नत्र नेताहरूबाट कुनै जिम्मेवारी प्राप्त हुने सम्भावना छैन भन्छन् है। अब म कुनै राजपाटमा कहिल्यै जीवनभर केही जिम्मेवारी नलिएको हुनाले मैले यो भनेको। त तपाईँको नजरमा नि यो अहिलेको नेपालको मूल समस्या रोग, राजनीतिक रोग के को उपज हो? यो
यो छोटोमा भन्दा राज्य सञ्चालनमा राजनेताको कमी हो।
राजनेता
राजनेता भनेको भिजनरी हुन्छ, उसले 20, 30, 40, 50 वर्ष सक्यो भने चिनिया मोडल हेर्नुहुन्छ भने 100 वर्षसम्म भिजन बनाउँछ।
मतलब दूरदर्शिता हुन्छ।
दूरदर्शिता चाहिन्छ। दूरद्रष्टा भयो भने उसले भिजन बनाउँछ, ग्रेटर भिजन, त्यसलाई म्याक्रो भिजन भन्छौँ। त्यसलाई माइक्रोमा स्मलमा फ्रेगमेन्टेसन गरेर त्यसलाई विभाजित गरेर डे टु डे जीवन पद्धति सञ्चालन गर्ने काममा त्यसलाई लागू गर्ने हो। त्यस कारणले चिनिया नेता दङ सेपङले लाई इटालियन एउटा पत्रकारले सोध्नुभयो, तपाईँको देश चलाउन कतिवटा खुट्टा छन् भनेर। उहाँले दुईवटा खुट्टा छन् भन्नुभयो। एउटा खुट्टा the lack of vision, अर्को lack of day to day performance. Lack of भिजनले greater vision दिन्छ, अनि डे टु डेको काम गर्नलाई फेरि डे टु डे जनताको जीवन पद्धति चाहियो। त्यो ग्रेटरलाई मतलब चाहिँ विभाजित गरेर सानो साना डे टु डे भनेको भ्रष्टाचार नहुने, सप्लाई जनतालाई डेली चाहिने चिजहरू गर्ने, यसो गरियो भने जनता ह्याप्पी हुने भयो, बजारमा गए चाहिँ तपाईँको बजार भाउ नियन्त्रण हुने भयो, चिजहरू सबै पाउने भयो। त्यस कारण मसँग दुईवटा खुट्टा छ, एउटा लेक अफ भिजन, अर्को lack of day to day performance. यो दुईवटा भिजनले राष्ट्र चल्छ भन्नुभयो। बडो गजबको सठिक उत्तर दिनुभएको थियो। र त्यही कुरालाई तपाईँको चाहिँ प्रश्नको जोड्दै के भन्छ भन्दा राज्य सञ्चालन यी दुईवटा कुरा चाहिन्थे। नेपालको 90 पछिको परिवर्तनमा यी कुराको कमी भयो। गफ चाहिँ भिजनका गर्ने, काम चाहिँ अर्को गर्ने।
के कारण कमी भयो? जस्तै दक्षिण एसियामै, मैले उदाहरणको लागि दक्षिण एसिया भने, अब हाम्रो आर्थिक अवस्था हेर्ने हो भने नेतृत्वको क्रेडिबिलिटी, त्यो छवि भन्छ नि, त्यो हेर्ने हो भने दक्षिण एसियामा अफगानिस्तानभन्दा अलिकति माथिल्लो हैसियत हाम्रो होला। अरू देशसँग तुलना गर्ने अवस्थामा हामी छैनौँ। आर्थिक हिसाबले, अन्तर्राष्ट्रिय समुदायमा हाम्रो छविको हिसाबले, विदेशमा हामी जाँदा विदेशीहरूले छिमेकी देशले हामी उप गर्ने व्यवहारको हिसाबले, हेपाइको हिसाबले र जुन ढङ्गले हामी जुन जनशक्ति निर्यात गरिरहेका छौँ, 3D भन्छ नि, डर्टी, डेन्जरस, डिफिकल्ट वर्कमा, त्यो प्रयोजनका लागि हामी युवा पङ्क्तिलाई विदेश यात्रा तय गरिरहेछौँ। यो सबै हेर्दा त हाम्रो के देशको माटो, हावा, पानीमै समस्या छ अथवा हाम्रो सांस्कृतिक समस्या हो? तपाईँले भने तपाईँ जिनको बारेमा, जातिका बारेमा अध्ययन गर्ने मानिस, के हाम्रो जातीय समस्या हो? के कारण यस्तो भएको?
तपाईँको साउथ एसियामा दुईवटा मोडल छ। मैले भने इस्ट एसिया भनेको मङ्गोलियन राज्य भएका देशहरू, स्पेसली चिन, साउथ कोरिया, जापान, थाइल्यान्ड, यी ठाउँहरूमा ताइवान समेत तपाईँको हेर्नुहुन्छ भने, भियतनामीहरूमा हेर्नुहुन्छ भने त्यहाँ universally centre to down, top to down तपाईँको के छ भने तपाईँको भर्टिकल चाहिँ सूचना जान्छ, भर्टिकल डिसिजन गर्छ सरकारले। भिजनरी लिडर त्यहाँ जाने बित्तिकै उसले के गर्छ भने भर्टिकल निर्णय गर्ने बित्तिकै लागु हुन्छ। यद्यपि त्यो लागू गर्दा गल्ती भए पनि गल्तीसँग त्यतिखेर उनले मतलब छैन, लागू गरिसकेपछि गल्ती पनि करेक्सन गर्छ, भनेको उनको भर्टिकल छ होइन। त्यस कारणले उनले लिडरसिप चाहिनेमा प्रतित्व गराउने लिडरसिप तपाईँको पर्मानेन्ट छ। एक किसिमले भन्दा नि उहाँहरूको शासन प्रणाली एकदम सिस्टमेटिक छ, रिप्रेजेन्टेसन राम्रो छ, 5 वर्षसम्म शासन गर्न पाउँछन् कुनै कुनै देशहरू बाहेक। तर जब साउथ एसिया आउनुहुन्छ, साउथ एसियाको सोसाइटी के छ भन्दाखेरि यहाँ हेट्रोजिनस छ है, यहाँ होराइजेन्टल डिस्कसन हुन्छ बढी, छलफल, अनि चारैतिर चारै कुनामा होराइजेन्टललाई छरफस्ट हुन्छ, छलफल बढी हुने, लागु चाहिँ काहीँ पनि नहुने। अहिले नेपालमा अब समस्या भएको पनि त्यही हो। तपाईँले केन्द्रबाट निर्णय गर्छ, प्रशासनले त्यो लागू गर्दैन, युनिभर्सिटीले लागू गर्दैन, हस्पिटलले त्यो लागू गर्दैन। तपाईँको चाहिनेमा आएर तपाईँको ब्युरोक्रेसी स्वयं पार्टीका चाहिँ अङ्गहरू छन् होइन, तपाईँको सेक्युरिटी अरू सबै चाहिँ पार्टीबाट प्रभावित भएर पुलिस आर्मी बाहेक भनौँ अहिले अब छोटोमा भन्दा यद्यपि सेनाले पनि प्रभावित गर्न त खोज्यो, सेना बाहेक सबै ठाउँमा अस्तव्यस्त गरियो।
सेना बाहेक
अर्को भाषामा भन्दाखेरि संसारमा राज्य सञ्चालन 5वटा एरिया महत्त्वपूर्ण हुन्छ जहाँ पोलिटिक्सले गभर्न गर्नुहुन्न, त्यहाँ शासन पद्धतिले गभर्न गर्छ।
जस्तै
नम्बर 1 शिक्षा र खेलकुद, त्यो राज्यको हुन्छ है। नम्बर 2 स्वास्थ्य, नम्बर 3 कर्मचारी तन्त्र, नम्बर 4 तपाईँको सुरक्षाका निकायहरू, नम्बर 5 न्यायालय। यी 5वटा क्षेत्र तपाईँले 90 पछि हेर्नुहुन्छ भने कम्प्लिटली राजनीति हिसाबले ध्वस्त भए। जो सत्तामा गयो उसकै मान्छे लिएर राख्यो। अब न्यायाधीश श्रीमान समेत तपाईँको पार्टीको लिने कुरा भयो। पार्टी भनेको विचारमा भोट हाल्न पाउनुहुन्छ, तर पार्टीको सदस्य दिएको मान्छेलाई न्यायाधीश बनाउन पाइन्न संसारमा। सुरक्षा निकायमा तपाईँको गृहमन्त्रीको आयो रातारात चाहिनेमा आइजीहरू चेन्ज गर्ने करोडौँ रुपियाँको खेलमा होइन। अब डिआइजीभन्दा माथिको खेल त कुरै नगरौँ, मैले भन्नै पर्दैन कि पुलिसकै डिआइजीले भनिसके कि करोडौँ रुपियाँको चाहिँ ब्रेक लिएर हामीले चाहिँ धाउनु पर्थ्यो भनेर। अहिले नाउँ नभन्नु तपाईँले सुन्नु भएको छ। तपाईँको चाहिँ कर्मचारी तन्त्र ट्याक्सबाट खाने, राज्यको ट्याक्सबाट ड्र गर्ने, स्यालेरी ड्र गर्ने राजनीति लाग्न आवश्यक छ कि छैन भन्नुहोस् त, छैन नि। तर नेपालमा के भयो भन्दा कर्मचारी तन्त्रका पनि तपाईँको पार्टीका सङ्गठन भने हो कि होइन भन्नुहोस्। सिंहदरबार जानु न तपाईँ, सिंहदरबारको अगाडि पछाडि ओल्लो पल्लो साइडतिर हेर्नु, त्यहाँ सङ्गठनका जहाँ तपाईँको चाहिँ केन्द्रीय कार्यालय छन्, ती कार्यालयको अध्यक्ष तथाकथित एउटा तेस्रो थर्ड क्लासको कुनै एउटा कर्मचारी, सामान्य कर्मचारी हुन्छ। त्यो कर्मचारीले अब सरुवा बढुवाको लागि करोडौँ रुपियाँ उठाएर अनि त्यही लिस्ट लगेर कहाँ जान्छ भने सचिवका मन्त्रालयका सचिवहरूलाई घेरेर यो फलाना ठाउँमा यसलाई सरुवा गर, फलाना ठाउँमा यसलाई सिडिओ बना, फलानालाई चाहिँ सचिव बना भन्छ। सम्भव छ? तपाईँको ध्वस्त भयो। पार्टीले त्यो खालको कामको अनुमति दिए। तपाईँको
त त्यो पार्टीको जो नेतृत्व पङ्क्तिमा छ
म तपाईँले त्यही भन्दैछु किन भयो भन्नुभयो तपाईँले। अनि अर्को चाहिँ के छ भने स्वास्थ्यमा त बिमारी जो छ त्यसलाई डक्टरले सेवा गर्ने होला नि त। यहाँ त के छ भने बिमारी जानुभन्दा अगाडि उसले फोन गर्छ, त्यहाँ हाम्रो पार्टीको मान्छे छ डक्टर, उसलाई भेट्नु होला, उहाँले सिट मिलाइदिनुहुन्छ कुनै चाहिँ भन्छ। यस्तो पनि हुन्छ कहीँ? मेडिकल साइन्स चाहिँ ध्वस्त भयो। शिक्षा र कर्म के अरे तपाईँको यो स्पोर्ट खेलकुदको विषयमा मैले के बोल्नुपर्छ र? शिक्षा कहाँ पुग्यो अहिले? कि मैले बार बार के भने भिसी हुँदाखेरि पनि भने, अहिले पनि भने, भोलि पनि भन्छु, 90 पछिमा लगातार मेरो एउटै छ स्टेप। यी 5वटा एरिया मैले जो भने यसमा पछि यी पोलिटिसाइज भयो 5वटा एरिया।
भनेपछि 46 को परिवर्तनपछि सबै पोलिटिसाइज भयो।
यसमा के गर्नु पर्थ्यो भने मेरिटोक्रेटिक हिसाबले उनीहरूलाई नोमिनेट गर्नु पर्थ्यो अथवा उनीहरूले ल्याउनु पर्थ्यो। राज्यको अङ्ग छ नि त, लोकसेवा आयोग छ, त्यसले चाहिँ मेरिटोक्रेसी लिनु पऱ्यो। उनको सरुवा बढुवा पनि चाहिँ ट्युबभित्र अरू विश्वविद्यालय भन्नुहुन्छ भने सेवा आयोग छ, त्यो पास गरेर आएका मान्छेलाई कति समयसम्म त्यहाँ राख्ने, कति समयपछि उनको सरुवा गर्ने, कति समयपछि उसको बढुवा गर्ने भन्ने कुरा ऱ्याङ्किङ फाइलको सिस्टम हुने बित्तिकै त्यो भनेको पर्मानेन्ट चाहिँ गभर्मेन्ट मा आधारित।
ऐन र नियमावलीको स्थायी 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 एउटा संयन्त्र हुनुपर्थ्यो।
तपाईँको इन्ट्री चाहिँ मेरिटोक्रेसीमा हुनु पऱ्यो, भनसुनमा हुनु भएन, एक्सिलेन्ट मान्छेले जब पाउनु पऱ्यो नि त। अनि त्यसपछि उसको चाहिँ के क्लियर हुनु पऱ्यो भने मैले राम्रो काम गरेर मेरो सरुवा र बढुवा निश्चित समय हुन्छ, त्यहाँ पोलिटिक्सले गभर्न गर्दैन भन्ने हुनु पऱ्यो। त्यसपछि तपाईँको यति कुरा गरिदिएको हुन्थ्यो। आज तपाईँको खेलकुदमा पनि राजनीति, तपाईँको शिक्षामा पनि राजनीति, यी पाँचवटा एरियामा राजनीति भएकोले ध्वस्त भयो देश। यो कसले गर्नु पर्थ्यो भने लिडरसिपले गर्नु पर्थ्यो। तपाईँले पहिले सुरुको प्रश्न गर्यो।
सर, म यसमा अलिकति स्पष्ट पारिदिनुहोस् त।
हजुर
त्यो जो राजनीति गर्ने मानिस छन् तिनको पृष्ठभूमि हेर्नुहोस् त, तिनको पारिवारिक पृष्ठभूमि असाध्यै कमजोर छ, औपचारिक शिक्षा पनि छैन, अनेकौँ अपराधजन्य कुकर्ममा पनि सामेल छन्, कोही ज्यान मार्ने छन्, कोही बमर छन्, कोही काटमार मार्छन्, कोही लुटपाटमा सामेल छन्।
हजुर।
त यो जो प्रबुद्ध भन्छ नि, अर्थात् पढे लेखेको प्राज्ञिक क्षेत्र, प्राज्ञहरू, विद्वान विदुषी भन्छ, त त्यो त कुनै हालतमा पनि त्यस्ता अपठित मानिसहरू, त्यस्ता गए गुज्रेका गवार चरित्रको, मैले कुनै गाउँको मान्छेहरू गवार चरित्रको मानिसहरू त्यस्तो इन्फ्लुएन्समा पर्दैन। किन पर्दैन भने ऊ विद्वान हो, ज्ञानी हो, ज्ञानलाई किमार्थ किन्न सकिँदैन। त्यसकारण सर्वाधिक पढ्नुपर्छ है, ज्ञानी हुनुपर्छ, प्रबुद्ध हुनुपर्छ, विद्वान हुनुपर्छ, विदुषी हुनुपर्छ भनेर भन्छ नि। त त्यो विद्वान विदुषी कसरी त्यसको प्रायोजनमा वा त्यसको चाकडीबाज हुन गयो?
अब तपाईँको यसको प्रश्नको चाहिँ दुईवटा पोइन्टमा उत्तर दिन्छु है त म क्लियरका छोटोमा। नम्बर 1, संसारमा के छ भने राजनीतिक नेता मास्टर वा पिएचडी गरेको हुनुपर्छ भन्ने छैन। मैले तपाईँको फिलोसफीको कुरा गरेँ, तर त्यो विद्वान चाहिँ हुनुपर्छ।
ज्ञान राख्नुपर्छ।
डिग्री र ज्ञान चाहिँ फरक विषय हो। भारतमा हेर्नुहुन्छ भने रविन्द्रनाथ ट्यागोर कहिले पनि कलेज जानु भएन, तर नोबेल प्राइज पाउनुभयो 2012मा, होइन 1912मा। त्यो नोबेल प्राइज पाउँदा तर उहाँले he never went to college but he got the Nobel Prize. Knowledge चाहियो नि, कि त नलेजको भोगी हुनु पर्यो कि त उसँग युनिभर्सिटीको डिग्री हुनु पर्यो। दुइटै छैन भने तपाईँले भने जस्तै दुर्भाग्य भयो। यहाँ अन्यथा नमान्नुहुन्छ भने यो चर्कोवाला म भन्छु, मैले कुनै व्यक्तिलाई भनेको छैन, मैले पर्सेप्सन कुरा गरेको छु, मैले प्रवृत्तिको कुरा कि 5-7 कक्षा 8 कक्षा पढ्दै अर्थमन्त्री हुने, 8.5 कक्षा पढ्दै उपराष्ट्रपति हुने, 9-10 कक्षा पढ्दै प्रधानमन्त्री हुने, 11-12 कक्षा पढ्दै तपाईँको राष्ट्रपति हुने परम्परा भयो कि 90 पछि एक्सेप्सन केही बाहेक, डाक्टर बाबुराम भट्टराई बाहेक। बाबुराम भट्टराईका अरू धेरै कुरा गल्ती होलान् मानौला, तर काठमाडौँको सडक बनाउने र प्लानिङमा आज जे देखियो त्यो त बाबुराम भट्टराईको त्याग हो भन्ने कुरा त मान्नु पऱ्यो नि। मेरो उहाँप्रति कुनै नेगेटिभ छैन, तर मैले के भने भने अरू उहाँका विषयमा फरक विषय आफ्ना आफ्ना छन्, तर मैले के भने भने यो खालको नेतृत्व 90 पछि आयो कि त्यो विद्वान हुनुपर्थ्यो, उसले अरूलाई गभर्न गर्न सक्नु पर्थ्यो। नभए यस्तै मान्छे लगाएर उनीहरूले के गर्यो भने पढेलेखेको मान्छे लग्यो भने थ्रेट हुन्छ भन्ने लागेर उनीहरूले त्यस्तै मान्छे खोजे 90 पछि, टिकट त्यस्तालाई दिने, त्यस्तै मान्छे प्रतिनिधित्व बनाएर आउने। आउँदाखेरि के भयो भन्नुहुन्छ भने अब निश्चित ठाउँमा बुद्धिजीवीहरूको बुद्धिमा कहाँ बिर्को लाग्यो भने उनीहरू इन्डिपेन्डेन्टली देश र जनताको लागि बोल्नु पर्थ्यो। आज युरोप अमेरिका हेर्नुहुन्छ भने त्यहाँ कैयौँ प्रोफेसर इन्डिपेन्डेन्ट, नोम चम्स्कीको नाम सुन्नुभएको छ भने अमेरिकामा उहाँ एउटा आइकन हो इन्डिपेन्डेन्सको। संसारभरिका प्रोफेसरहरू, संसारभरिका राष्ट्रपति र प्रधानमन्त्री उहाँ किताब पढ्ने गर्छन् राज्य चलाउनको लागि, तर उहाँ कहिले पनि अमेरिका सरकार पोस्टमा जानु भएन। उहाँले इन्डिपेन्डेन्टली आफ्नो विद्वतालाई देखाउनु भयो, राज्यका मोडलहरू उहाँले लेखेर देखाउनु भयो, भाषादेखि कैयौँ क्षेत्रमा उहाँको बृहत नलेज छ। यस्तो मान्छे चाहिन्छ हामी कहाँ, दुई चारजना मात्रै।
त हामी का
म तपाईँको प्रश्नको उत्तर आउँदैछु। यस्तो भएपछि के भन्नुहुन्छ भने अब 90 पछि के दुर्भाग्य के भयो भने राणा शासन विरुद्धको शासन भयो, पञ्चायत विरुद्ध आन्दोलन भयो। यो दुईटा आन्दोलन पछिको जनआन्दोलन पछि जुन खालको सरकार आयो त्यसले के बुझ्नु पर्थ्यो भने अब हाम्रो राजनीतिक मिसन सकियो, तपाईँहरू आफ्नो प्रोफेसनलमा लाग्नुहोस्, व्यावसायिकताका कुरा गर्दैछु मैले, हामी चाहिँ देश चलाउने भिजन ल्याउँछौँ भनेर गइदिएको भए त्यतिखेर के हुन्थ्यो भन्दाखेरि मेरिटोक्रेटिक योग्य मान्छेको खोजी हुन्थ्यो।
त्यसपछि पनि उनीहरूले के गर्यो भने आफ्ना आफ्ना काङ्ग्रेसले आफ्नो, एमाले आफ्नो, माओवादीले आफ्नो, पछि आएकाले आफ्नो आफ्नो गरे। यद्यपि रासोपाले बिचमा चाहिँ जनसङ्गठनहरू विद्यार्थी सङ्गठनहरू हुनुहुन्न आइडियोलोजिकल भनेर भन्यो, अहिलेसम्म अब त्यो क्लियर छैन के हुन्छ हेर्दै जाउँ। तर अरू पार्टीहरूले के गर्यो भने प्रत्येकको आइडियोलोजी अर्गनाइजेसन बनाएर विश्वविद्यालयको सबै ठाउँमा ध्वस्त पारे, देशमा लतालिङ्ग भयो। त्यसो हुँदा के गर्यो भने विश्वविद्यालयभित्र पनि प्राध्यापक सङ्गठन, कुरा सुन्नुहोस्, अब विश्वविद्यालयभित्र त्यो एमाले, काङ्ग्रेसका, एमालेका, माओवादीका, तराई बेस पार्टीहरूका नामै नभने सबै पार्टीहरूले बनाए।
कुन कुन पार्टीका? सबै पार्टीका त्यो प्राध्यापक तिनका झन्डा बोकेर हिँड्ने,
अब भनेपछि एउटा प्राध्यापकले झन्डा बोकेर हिँड्ने, अर्को कर्मचारीले झन्डा बोकेर हिँड्ने, कर्मचारी सङ्गठन छन् त्यहाँ। त्यसपछि विद्यार्थी त अब हुने भए के हुन्छ हालत भन्नुहोस् त विश्वविद्यालय यो कसले बनायो भने? त्यस कारणले तपाईँले पहिलो प्रश्न सोध्नुभयो किन यस्तो भयो नेपाल, यस कारणले भएर। त्यसपछि ती विद्वानहरू मास्टर गरेका, पिएचडी गरेका, पोस्ट डक गरेका, 20-30 वर्ष पढेकाहरू अनि 7 कक्षा 8 कक्षा पढ्दै अर्थमन्त्री भएहरूको तपाईँको ती इकोनोमिस्टका प्रोफेसरहरू उनका लेक्चर सुन्न लागे। कुरा सुन्नुभयो नि मेरो भने, उनका लेक्चर सुन्न लागे।
उनका लेक्चर सुन्न लागे।
कसका लेक्चर? 7-8 कक्षा पढेका यिनी ऊ तपाईँको अर्थमन्त्रीका लेक्चर सुन्न लागे, 8-9 कक्षा पढेको उपराष्ट्रपतिका लेक्चर सुन्न लागे, 9-10 कक्षा पढेका चाहिनेमा प्रधानमन्त्रीका कुरा सुन्न लागे, 11-12 कक्षा पढेका राष्ट्रपतिका कुरा सुनेपछि देश कहाँ पुग्छ भन्नुहोस् न तपाईँ। पढ्नु पर्दैन, नैतिक बानी हुनु पर्दैन। यो तथाकथित एडहक कमिटीले बनेको सङ्गठनले बनाएका अहिलेका पार्टीहरू हुन्। यी पार्टीको चेतनाको लेभल माथि छैन। यिनीहरूले यही तरिकाले देश चल्छ भन्ने कुरा गरेर criminalization of politics in South Asia सबभन्दा बढी भयो। तपाईँको अघि प्रश्नको उत्तर दिँदैछु।
राजनीतिमा अपराधीकरण
अपराधीकरण सुरु भयो। अपराधीहरूले के भने तपाईँले मूर्ति चोरेर बेचे पनि, कुरा सुन्नुहोस् है मेरो कुरा सुन्नुहोस्, अनि नेपाली चेटी बेच्दा भार लिएर बिक्री गरेर पैसा कमाए पनि, नेपालभित्र अपराध गरेर कैयौँ काम गरे पनि, दलाली गरेर जग्गा बेचेर पैसा कमाएर उसले पैसा भने पैसा दिएपछि ऊ अगाडि जाने, प्रधानमन्त्रीले भेट्न पाउने, राष्ट्रपतिले भेट्न पाउने, मन्त्रीले भेट्न पाउने। एउटा प्रोफेसर गयो भने बालुवाटारमा घन्टो पर्खिनु पनि भेट्नै नपाउने, ऊ राष्ट्रको लागि गएको हुन्छ है प्रोफेसर। त्यस्ता प्रोफेसर केही छन्, फेरि म तपाईँलाई 100% सबै खतम भएको छन् भन्दिनँ नि मैले, छैन नि, छन् नि, राम्रा छन्, तर उनको सङ्ख्या एकदम न्यून छ।
100% होइन,
इन्डिपेन्डेन्ट मान्छेहरू एकदम कम छन्, छन् केही छन्, छन् तर एकदम कम छन्।
ती के इन्डिपेन्डेन्ट छन्, ती चाहिँ त्यस्ता खाले मानिस छन्।
त्यसो भएपछि उनीहरूको भ्यालु जिरो भयो। के सम्मत गरियो भने पुरा सिन्डिकेट गरियो देशभरि, 77 जिल्लामा कुनै ठाउँमा नलागेको मान्छे भविष्य छैन भन्ने प्रचार गरियो। अहिले पनि त्यही गर्दैछ। म आफ्ना विचारहरू लगातार हिजो पनि राख्थेँ, कुनै ठाउँमा आफ्ना कुरा राखेर बस्न पाइन्छ ठिक छ, होइन भने मलाई त्यो पनि डर छैन, किनभने म त स्वतन्त्र विचार राखेर हिँड्ने, देशको लागि मेरो लागि पहिलो देश, दोस्रो राजनीतिक दल, तेस्रो राजनीतिक नेता।
सर जे एकदम एकदम जे दर्शकले बुझे भन्ने म ठान्दछु, जे जस्ता सङ्गठन संरचना सबै क्षेत्रमा जहाँ जहाँ बनाए नि सन् 1990 को दशकपछि तपाईँले भन्नुभयो, अर्थात् 46 को राजनीतिक परिवर्तनपछि कर्मचारीमा अथवा न्यायालयमा अथवा शिक्षामा अथवा समग्र समग्र क्षेत्रमा जो तपाईँले भन्नुभयो अघि, त त्यो संरचना यो पछिल्लो विद्रोहमा त्यसले केही काम गर्यो त?
हजुर मेरो कुरा बुझ्नुभयो होइन? हजुर। तपाईँले भनेको प्रश्नको छोटो उत्तर दिउँ। यो जेन जी आन्दोलनको जो उभार थियो, यो 90 पछि अहिलेसम्म 35 वर्षको बिचमा यी राजनीतिक दलले गरेको अपराध, यिनले गरेको भ्रष्टाचार, यिनले मिसयुज गरेको राष्ट्रिय स्रोत र अन्तर्राष्ट्रिय अवसरहरू नेपालको नाउँमा जे आए, जसलाई यिनले आफ्नो लागि, आफ्नो परिवारको लागि, आफ्नो चुनाव क्षेत्रको लागि, आफ्नो जिल्लाको लागि तपाईँले भन्ने हो भने जुन जुन नेता जहाँ जहाँ पावरफुल छन् उनका जिल्लामा बिलियन्स अफ डलर गएको छ, मान्नुहुन्छ नि तपाईँ। तर हामी जस्ता कर्णालीमा बसेका मान्छेको कर्णालीमा त होल कर्णाली प्रदेशमा त एउटै जिल्ला बराबरी पनि छैन पूर्वतिरको कुनै एउटा जिल्लामा। यो कस्तो देश हो भन्नुहोस् न। यो राष्ट्रिय स्रोतहरू हामी पनि त बराबरी होला नि यो देशको लागि, होइन र? तर कोही पनि बोल्दैन त यो देशमा, किन नबोले होला भन्नुहोस् न तपाईँ। के हो भने यो विकृति भयो, यिनले जताभावी लिए अरबौँ रुपियाँ खाए, त्यहाँभित्रै कमिसन भयो, त्यहाँभित्रै खतम भयो। अब यो घटनाका त कुरा नगरौँ, 90 पछि अहिलेसम्म भएका अन्तर्राष्ट्रिय लेभलका ठुल्ठुला घटनाका लिस्टिङ गर्नुहुन्छ भने 3-4 दर्जनभन्दा बढी घटना घटिसकेको हो कि होइन? ती 3-4 दर्जन घटना अपराधका घटनाहरू घटिसक्यो, भ्रष्टाचार तर कति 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 कुरै नगरौँ भने मैले भन्दै भने छँदैन।
अपराधजन्य घटना, भ्रष्टाचार, अपराध, मानव तस्करी, सुन तस्करी, सरकारी जग्गा जमिन सारा लुटपाट, राज्यको सम्पत्ति लुटपाट।
यसमा चाहिँ तपाईँको अनुसन्धान भएको छ, यसको चाहिनेमा के के घटना घट्यो भनेर यसको चाहिँ आयोग बनाएको छ, किन बन्दैन यसमा आयोग?
मेरो प्रस्ताव छ यस्तो आयोग बनोस्, यो आयोगले यति घटना घटेका छन् भनेर ल्याओस्, त्यसपछि अर्को आयोगले त्यसमा चाहिँ कारवाही सुरु गरोस्।
म त्यसमा जान्छु कि मैले भन्न खोजेँ यो जुन जुन सङ्गठन संरचना गुन्डा जसरी यिनले पाले नि, त त्यो जेन जी आन्दोलनमा त्यो गुन्डा फ्रन्टमा आयो, त्यो सङ्गठित शक्ति यिनका लागि बचाउन आयो त त्यो के काम लाग्ने बनाएर छ कि के बनाएको रहेछ भन्नु?
मैले तपाईँलाई भन्दैछु, मैले तपाईँले भनेको कुरा होइन, तपाईँले भनेको प्रश्न उठ्छ। त्यसैले मैले के भने 1990 पछि अहिलेसम्म 2025 साल भनेको 35 वर्षको रनिङ भयो। 35 वर्षको शासन पद्धतिमा भएका विकृतिहरूको एकीकृत असन्तुष्टिको विस्फोट हो यो। अहिले यो विस्फोट जेन जी एउटा ट्रिगरिङ फ्याक्टर हो। मेरो शब्द सुन्नुहोस् है, ट्रिगरिङ फ्याक्टर हो। किनभने जेन जी भनेको इन्टरनेटको जेनेरेसन हो कि यो। तपाईँ इन्टरनेट माथि नै, सोसियल मिडिया माथि नै प्रतिबन्ध लगाएपछि यो ट्रिगरिङ फ्याक्टर मात्रै भएको, तर जनता पुरै असन्तुष्ट थिए।
मतलब जेन जी नआएको भए पनि यो हुन्थ्यो, अर्को नाममा भए पनि हुन्थ्यो
यो हुन्थ्यो हुन्थ्यो। मैले तपाईँको इन्टरभ्यू 6 महिना पहिले, सायद 8-9 महिना पहिले म अमेरिका जानुभन्दा अगाडि एउटा इन्टरभ्यू दिएर गएको थिएँ मलाई। तपाईँले त्यसको हेडिङमै राख्नु भएको छ, यहाँ अर्को आन्दोलन हुन्छ र यिनले गरेको भ्रष्टाचारको लेखाजोखा हुन्छ भनेर त्यहाँ लेख्नु भएको थियो।
भन्नुभएको छ, मलाई सम्झना छ।
आज म त्यसलाई स्मरण गराउँछु। म अमेरिकाबाट यहाँ नआउँदै भइगयो त आन्दोलन त हुने रहेछ त। त्यतिखेर त्यो आन्दोलन हुन्छ भनेर कसैले विश्वासै गरेको थिएन। 2 दिन अगाडिसम्म तपाईँ लकार्दै हुनुहुन्थ्यो यी फुच्चाहरूले के गर्छन् भनेर, तर त त्यो गरे नि। त्यो फुच्चाहरू होइनन्, उनीहरू यो हाम्रो समाजको प्रतिनिधिमूलक एउटा निश्चित समयको जनसङ्ख्या थियो जसले हामीले जेन जी रहेनौँ। यस्ता 8वटा जेनेरेसन छन्। त्यसैले त्यो जेनेरेसनले हाम्रो प्रतिनिधित्व गरेर गरेको हो। अर्को प्रश्न छ यसमा, कुनै पनि मतलब सङ्घ संस्थाले नेपालमा दर्ता गराउने कुरा म मान्छु, त्योमा म नाइ भन्दिनँ। तर 35 वर्षमा के हेरेर बसेका थिए यिनीहरू? 35 वर्ष यिनीहरू बार बार सत्तामा आएका थिए, हो कि होइन भन्नु त? 35 वर्ष यिनीहरूले किन दर्ता गराएन? अहिले किन दर्ता गराउनु पर्यो? अहिलेको जेनेरेसनलाई भोकै बसाल्न सक्नुहुन्छ। इन्टरनेट 1 मिनट काट्नुभयो भने तपाईँको विरुद्ध विद्रोह हुन्छ। यो त बुझ्नुहोस् न तपाईँ। यो कुरा नबुझ्नेहरूले शासन चलाउनु
त्यो 36वटा सामाजिक सञ्जाल प्लेटफर्मलाई बन्द गर्दाको परिणाम त्यो पनि एउटा कारण हो भन्न, ट्रिगरिङ फ्याक्टर, ट्रिगरिङ
परिणाम हो, यो एउटा ट्रिगरिङ फ्याक्टर भन्दैछु मैले। तर अपराधका अरू कैयौँ श्रृङ्खला थिए जसको असन्तुष्ट जनताको मनमा जोडिँदै आयो।
मतलब जोडिँदै जोडिँदै गयो, पाइलअप हुँदै,
अब त्यसका पछाडि केही एलिमेन्टहरू पनि दोस्रो दिन घुसे होला, त्यसको पछाडि अरू पनि होला। त्यो घुस्न कसले दियो भन्नु त? तपाईँ एक्जिक्युटिभ भएपछि तपाईँको हातमा सबै शक्ति हुन्छ होइन, तपाईँ सबै सूचना हुन्छ होइन, तर किन रोक्नु भएन? रोक्नु पर्दैन। राज्य चलाउने मान्छेले भयङ्कर म देश चलाउँछु भन्नेले भाषण मात्रै गरेन कि तपाईँको आफ्नो अधीनमा राखेर चलाउनु पनि सक्नु पऱ्यो। चलाउनु सकिँदैन भने के हुनु पऱ्यो भने इतिहासले मागेको कुरा गर्नु।
मतलब के अब यी सकिए दण्डित भए कि के स्थिति रह्यो?
अब यस्तो छ, पश्चिमा देशहरूमा अमेरिका र वेस्टर्न युरोपतिर जानुहुन्छ भने यिनीहरू सकिए, किनभने फेरि उठ्ने चान्सेस छैन, किनभने यिनीहरू नैतिक हिसाबले उसको दुई त्यो
सकिए मतलब भनेको काङ्ग्रेस र कम्युनिस्ट नामका पार्टी अब उठ्ने
काङ्ग्रेस कम्युनिस्ट मैले व्यक्ति भनिनँ, यो जो जे अहिले जति आछन् काङ्ग्रेस कम्युनिस्टहरू जे खालका तरिकाले चलाए नि यही पाराले देश चल्दैन भन्ने कुरा जेनजीले इन्डिकेसन हाइली गरिसक्यो।
मतलब पार्टीको कुरा गरे
यसबाट पाठ सिकेर सुध्रिएर गयो भने म भन्न सक्दिनँ, तर यिनीहरू यहाँबाट सुध्रिएर झन् डोमिनेन्ट डोगम्याटिक भएर चर्को रूपमा झन् आएर म यो देशमा हाम्रो शासन छ, म पपुलर छु देखाइदिन्छु भन्ने भने के देखाउनु?
डगमेट
काङ्ग्रेसको एउटा निश्चित जनसङ्ख्याबाट एउटा नेता आएर के ठुलो कुरा भयो? एमालेको निश्चित जनसङ्ख्याबाट एउटा नेता आएर के ठुलो कुरा भयो? माओवादीको त्यो 12 टुक्रा छ तीमध्ये एउटा टुक्राबाट आएर चाहिँ के फरक पर्यो? अर्कोको अर्को के फरक पर्यो? त्यसैले मैले के भन्छु भने यिनीहरू सुध्रिएनन् भने सुध्रिने सम्भावना अझ पनि पार्टीमा यिनीहरूको बोलाइ डुलाइ हिँडाइ हेल्दा सुध्रिने सम्भावना छैन।
सुध्रिने सम्भावना छैन।
म देख्दिनँ किनभने यिनीहरू अत्यन्तै मूर्खहरूको एउटा ग्रुप हो जस्तो लाग्छ मलाई। किनभने यिनीहरू इमान्दार भइदियो भए त सोध्थे। आज अमेरिकामा घटना के हुन्थ्यो, 24 घन्टामा उनले माफ मागेर आइना दिएर आफ्नो ठाउँमा बस्थे हो कि होइन? युरोपमा भइदियो भए माफ मागेर आफ्नो ठाउँमा बस्थे। यत्रो जनजनको क्षति छ, त यसलाई त केही पनि छैन। कस्तो यिनीहरूको चाहिँ डाइजेस्टिभ सिस्टम कति स्ट्रङ हो के भने, यिनका इन्जामहरू कति बलिया हुन् के भने।
अब यहाँ अहम प्रश्न के भने
अब म तपाईँलाई भन्दैछु, यही कुरामा लड्नका लागि अघि बुद्धिजीवी कुरा गर्नुभयो, बुद्धिजीवी बोल्नु पर्थ्यो, युनिभर्सिटीको प्राङ्गणबाट बोल्नु पर्थ्यो, कलेजका प्राङ्गणबाट बोल्नु पर्थ्यो, अनुसन्धान गरेका मान्छेहरू बोल्नु पर्थ्यो।
ती के भए, तिनले किन किन बोलेनन्?
किन बोलेनन् भने तिनीहरूलाई पद चाहिने, तिनीहरू अर्को भाषामा भन्ने हो भने झोले भयो कि झोले, म झोले हुँ भन्छ नि, ल्याउनु भयो नेपालमा चलेको कुरा गर्ने झोले, प्रोफेसर झोले हुन्छ कहीँ?
तर त्यो स्लोगन फ्लप खायो, फ्लप त खा
होइन, म भन्छु प्रोफेसर झोले हुन्छ, प्रोफेसर झोले हुन्छ, प्रोफेसर कुन देशको झोले हुन्छ मलाई भन्नुहोस् न। म झोले प्रोफेसर होइन नि, प्रोफेसर झोले हुन्न, प्रोफेसर विचारक हुन्छ, चिन्तक हुन्छ, उसले हामीले विचार राख्नुपर्छ अगाडि। जब राष्ट्र क्राइसिसमा पर्छ त्यो क्राइसिसबाट देशलाई मुक्त गर्ने को हो भने विद्वानहरू, अनुसन्धान केन्द्रका प्रोफेसरहरू, पोलिटिकल साइन्सका रिसर्च गरेका सेन्टरका प्रोफेसरहरू, इकोनोमिक्सका प्रोफेसरहरू, होइन, हिस्ट्री र चाहिँ आएर चाहिँ कल्चरका प्रोफेसरहरू बोल्नु पर्थ्यो। बोलेन भने साइन्स, टेक्नोलोजी र विज्ञानका प्रोफेसर, के अरे मेडिकलका प्रोफेसर पनि आउँछन् नि, बाहिर बोल्दै जान्छन् नि। त्यसैले मैले के भन्छु भने तिनीहरूले जब वैचारिक सङ्गठन बनाए, अहिले मैले भने नि यिनीहरूको चाहिँ बिर्कोमा के अरे बुद्धिमा बिर्को लाग्यो। त्यसपछि उनीहरू के गर्नु, त्यो लेक्चर उल्टो भयो। यता प्रोफेसरले सल्लाह दिएर शासन चलाउनु पर्नेमा उताका लेक्चर सुनेर माथि 7 कक्षा 8 कक्षा पढेको माथि कुर्सी उसमा बस्ने चाहिँ मञ्चमा, तल चाहिँ पिएचडी पोस्ट गरेका तल बस्ने र उसले दिएको निर्देशन सुनेर एकदम ग्रेट कुरा गरेर रहेछ, आहा तपाईँले बोलेको कुरा त गजब छ नि, आज त भयङ्कर हलचल ल्याइदिनु भयो नि भनेर भन्ने। हेर्नुहोस् त यो नेपालको बुद्धि, यो बुद्धिजीवी बुद्धि हेर्नुहोस् त। यो बुद्धि भएपछि अनि के गर्न आयो थाहा छ ती नेताहरूले? यो पिएचडी भने के हो, केही पनि होइन, सानो कुरा, यस्तो पिएचडी पनि कुनै ठुलो कुरा हुन्छ। पिएचडी केही पनि होइन, मास्टर केही पनि होइन, पोस्ट केही पनि होइन, रिसर्च केही पनि होइन भने हो के त अब? अनि किन पढ्नु त फेरि विश्वविद्यालय गएर? युनिभर्सिटी किन खोल्नु त? कलेज किन खोल्नु त? बन्द गरिदिए भयो नि, सबै जङ्गल गए भयो नि। त्यसो भन्दा के बुझ्नु पऱ्यो भने युनिभर्सिटी खोलेर पढ्दा ठिक छ, विद्वान चाहिन्छ भनेर भन्नु पऱ्यो, पिएचडी चाहिन्छ भन्नु पऱ्यो। पिएचडी गर्न सजिलो छैन, 4-5 वर्ष रात दिन नसुतेर पढेर आउने र गर्ने पिएचडीलाई मात्र मैले पिएचडी भन्छु। रिङ रोडका वरिपरि 10 ठाउँमा 3 देखि 5 लाख तिरेर काठमाडौँमा पिएचडीका सङ्गठन दर्ता गराएर होइन, कुनै ठाउँमा चाहिँ घरमा पिएचडीको सर्टिफिकेट ल्याउने अपराधी दलालहरू जुन छन् पार्टीमा अहिले, त्यस्ता दलालहरूले पिएचडीको अपमान गरेका हुन्। ती दलालहरूलाई देखेर यी नेताले पनि पिएचडीको अपमान गर्न खोजेका हुन्।
भने त्यो धन्दा पनि मौलाएको छ,
त्यो पनि छ, त्यो धन्दा पनि पार्टीभित्रकै नेताको छन्। ती मान्छेहरू राष्ट्रिय योजना आयोगमा जान्छन्, ती मान्छे राजदूत जान्छन्, अनि देश चल्छ भने के? मेरो कुरा सुन्नु न।
ती पिएचडी धारी छन्।
पिएचडी धारी 250 जति छन्, म तपाईँलाई भनिदिन्छु अहिले, तपाईँलाई चाहियो सङ्ख्या 250 जति त्यस्ता पिएचडी धारी छन् नेपालमा, नक्कली पिएचडी धारीहरू।
हो ओहो, नक्कली।
अनि त्यसको मूल्याङ्कन कसले गर्ने? अनि त्यस्ता पिएचडी धारीले यिनीहरूले हेप्छन् र हामी जस्ता पिएचडी the university Tokyo, हार्वर्डबाट, अक्सफोर्डबाट पिएचडी गर्नेहरू नेपालमा आएर अपमानित हुनुपर्ने। अनि यही हुन्छ रिसर्च भनेको। हामीले 24 घन्टामा 4-5 घन्टा मात्रै सुतेर 4-5 वर्ष त्यहीँभित्र सुतेर चाहिँ पिएचडी गरेर आएको, 50-100वटा जति आर्टिकल निकालेको छौँ, 70वटा जति विद्यार्थीको अहिले थेसिस गरिएको छ, 5वटा पिएचडी छन्, सयौँ चाहिँ नेसनल इन्टरमा हामीले लेक्चर दिएका छौँ। यो अनुभव हामीले जुन गरेका छौँ यसको मूल्याङ्कन राज्यले गर्ने कि के गर्ने? के हामीले मलाई फलाना ठाउँ मूल्याङ्कन गर्छौँ भनेर भन्नु।
सर एउटा बताइदिनुहोस् त, जस्तो त्रिभुवन विश्वविद्यालय अलि पुरानो पनि छ, त्यसको क्षेत्रफल पनि राम्रो छ, यसको इतिहास अलि राम्रो पनि बताउँछन् दक्षिण एसियामै, तर त्यो जो जनशक्ति उत्पादन भयो नि त, किनभने अहिलेको प्राध्यापक भनेको त उसै बेलाको उत्पादित जनशक्ति पनि हो, अहिले केही राजनीतिमा लागेका मानिस पनि त्यहीँको जनशक्ति हो, तर यो गए गुज्रेको किन हुन गयो जनशक्ति?
यसका कारण मैले तपाईँको जनशक्तिको कुरा त अब एक्ज्याक्टली म यसैमा भन्दैछु, सिम्पल उत्तर।
मैले फजुल जनशक्ति, वेस्टेज जनशक्ति किन हुन्?
कुनै पनि विश्वविद्यालय भाइब्रेन्ट हुनलाई, गतिशील हुनका लागि विश्वविद्यालयका इन्ट्री हुने प्रोफेसरहरू क्वालिफाइड हुनुपर्छ, मान्नुहुन्छ नि त मेरिटोक्रेसीमा।
ठिक,
अहिले 90 पछि जुस खुवाएर प्रोफेसर गरियो, थाहा छ है तपाईँले, मान्नुहुन्छ नि। जुस कसले खुवायो? गिरिजा बाबुले खुवाए, एमालेको चाहिँ मङ्गलसिद्धि मानन्दरले खुवाए, शिक्षा मन्त्री भएले अपराध हो कि होइन? म इतिहासमा अपराधलाई अपराधी भन्छु। ती जुसे प्रोफेसरहरू युनिभर्सिटी इन्ट्री गरेपछि आज विश्वविद्यालय ध्वस्त हो। त्यस्तै अरू जुसे त्यस्तै फोनबाट के पिएचडी उ गरेका, के अरे इन्ट्री गरेका, कम्पिटिसनबाट आउनु पर्दैन, सिस्टम हुनु पर्दैन, सिस्टम ध्वस्त भयो, कम्पिटिसनबाट आउने छैन। अहिले पोलिटिकल इन्फ्लुएन्स मैले अघि भनिसकेँ, त्यसले गर्दा शिक्षा खतम भयो। जब त्यस्ता मान्छे युनिभर्सिटी आएपछि त्यहाँ के भयो भने 2-2 वर्षमा कोर्स चेन्ज हुनुपर्ने, 2-2 वर्षमा कोर्समा चेन्ज हुनुपर्ने, संसार नयाँ कोर्स के आएको छ त्यो हाल्नुपर्ने, त्यस्तो क्वालिफाइड प्रोफेसरहरू इन्ट्री गर्नुपर्ने, कर्मचारी पनि त्यस्तो हुनुपर्ने, विद्यार्थी पनि अनि बल्ल त्यस्तो खालको भयो भने अनि के हुन्छ भन्दाखेरि टाइममा रिजल्ट पढाइ हुन्छ, टाइममा रिजल्ट हुन्छ, अनि त्यो course of study skill base हुनु पऱ्यो, होइन, उत्पादनसँग जोड्नु पऱ्यो।
नेपालको युनिभर्सिटीहरूलाई औद्योगिकरणसँग जोड्नु पर्यो, राज्यले औद्योगिकरण सुरुवात गर्नु पर्यो। नेपालमा औद्योगिकरण कहाँ सुरु गरेको छ राज्यले, मलाई बताउनुहोस् त। 7वटा प्रदेशमा औद्योगिक क्षेत्र कहाँ छन्? अरू देशमा गयो भने त यो क्षेत्रमा यो औद्योगिकरण, यो ठाउँमा यो ठाउँमा यो औद्योगिकरण भन्छ त। हाम्रो 7वटा प्रदेशमा औद्योगिकरण के छ, के उत्पादन हुन्छ, के हामीले एक्सपोर्ट गर्छौँ, मलाई भन्नु न तपाईँ। के हेरेर बस्यो अहिलेसम्म? त्यति मात्र भनिएन, म एउटा मात्र भन्छु, नेपाल कृषि प्रधान देश होइन।
भनिन्छ,
कृषि प्रधान देशमा अहिले पनि जनसङ्ख्याको 60-70% तपाईँको 60-65% कृषिमा आधारित छ होइन। कृषि प्रधान देश भएपछि कृषि प्रधान देशका मान्छेले के चाहिन्छ? दुईवटा चिज चाहिन्छ होइन। सिम्पल भनेको मैले धेरै विद्वानको कुरै गरिनँ मैले। एउटा जनतालाई मल चाहिन्छ र बिउ चाहिन्छ होइन। दोस्रो आधुनिक औजारहरू चाहिन्छ। चाहिन्छ चाहिने दुईवटा चिज कृषि प्रधान देश चाहियो होइन। यसको उद्योग छ नेपालमा? छ कि छैन? अनि 4वटा देशका मान्छेहरू उद्योग चलाइदिन्छौँ, यहाँ खोलिदिन्छौँ, 2-3 अरब खरब लागे पनि, 1.5-2 खरब लागे पनि हामी गरिदिन्छौँ भनेर आयो 4वटा देशका। 4वटा मात्रै भने 4वटा बढी पनि आयो गए, तर 4वटा मेजर मलाई थाहा छ।
तपाईँसँग नि सूचना छ
तर उनीहरू यहाँ किन काम गर्न सकेन, किन सेटअप गर्न सकेन? 80देखि 1 करोड मेट्रिक टन प्रति वर्ष भारतबाट मल ल्याउनु पर्ने, नल्याएपछि त्यो कृषि मन्त्री असफल हुने, अरबौँ रुपियाँको पैसा हालेर 59-60 अरब, करोड होइन अरब, सुन्नु न, कहाँ जान्छ? मलमा जान्छ। अनि देश चल्छ। जब चाहिँ टाइममा मल आएन भने किसानहरू यहाँ तडपिने। अनि औद्योगिकरणको अर्को पाटो के भने कृषि त चाहियो, कृषिका कुनै औजारहरू छैन हाम्रो देशमा, कृषिको उद्योग छैन। किन नभए होला? यो के गरिब भएर हो र होइन नि।
सर, विश्वविद्यालयकै सन्दर्भमा
मैले के भनेको भने यदि यस्तो भइदिएको भए हामी के गर्थ्यौँ भने उत्पादित कोर्स अफ स्टडी स्किल बनाउँथ्यौँ, शिक्षालाई सिपसँग जोड्नु पर्यो, हो कि होइन? सिपलाई उत्पादनसँग जोड्नु पर्यो, उत्पादनलाई समुन्नतिसँग जोड्नु पर्यो, समुन्नतिलाई शान्तिसँग जोड्नु पर्यो, अनि पनि देशमा शान्ति हुन्छ। तर हाम्रो शिक्षाको जुन चाहिँ नलेज एडुकेसन जो छ नि, त्यो एडुकेसनबाट आउने नलेज जो छ त्यो नलेजले स्किलसँग जोडिएको छ छैन नि। स्किलसँग जब छैन तपाईँसँग सर्टिफिकेट पाउनुहुन्छ, डिग्री हुनुहुन्छ, तपाईँले निबन्ध लेख्न आउन्न। कस्तो खालको कोर्स बनाएको हामीले?
भनेपछि हाम्रो शिक्षामै समस्या रह्यो, शिक्षामै समस्या छ,
औ समस्या छ, शिक्षा नीतिमा प्रब्लम छ। म यसैको पक्षमा के गर्छु भने 21औं शताब्दीको जनतालाई चाहिने डिजिटल सिभिलाइजेसन युगमा हामीलाई चाहिने शिक्षा चाहिन्छ।
समय सापेक्ष शिक्षा परिष्कृत परिमार्जित
समय सापेक्ष एउटा नेपालको संस्कृति परम्परा लगायतको साइन्स टेक्नोलोजीलाई सबैतिर समेटेर अल इन वान सबैले चाहिने एउटा कोर्स बनाऊ अनि बाँकी आफ्नो विषयअनुसार बनाऊ। त्यस्तो कोर्स दियो भने हाम्रो विद्यार्थी सार्प छन्, ब्रेनमा दक्ष आउँछ।
अनि दक्ष जनशक्ति उत्पादन हुन्छ।
त्यो दक्ष जनशक्तिलाई यतातिर राष्ट्रिय योजना आयोग किन बनाएको, राष्ट्रिय योजना आयोगको अध्यक्ष प्रधानमन्त्री किन भएको, किन भएको भने 50 वर्षमा 100 वर्ष नेपाललाई कहाँ लिने भन्ने कुरा त्यहाँ छलफल होस्। त्यो अनुसार म्यान पावर बनाउन प्रधानमन्त्रीले चाहिँ कुलपति भएकोले युनिभर्सिटीका भिसीहरूलाई बोलाएर त्यो कुलपति पनि प्राय पनि हुनुपर्छ भनेको छैन मैले, हुनुहुन्न भन्छु, जनता चरा हुनुपर्छ भनेको छु मैले। बोर्डर
सहकुलपति नि, सहकुलपति शिक्षा मन्त्री हो।
सहकुलपति पनि शिक्षा मन्त्री हुनुहुन्न, हुँदो आवश्यकै छैन,
अनि विश्वविद्यालयमा ट्रेड युनियनहरू, विद्यार्थी, प्राध्यापक यी सङ्घ सङ्गठन छैन आवश्यक।
आवश्यकै छैन, छैन छैन, यो कुनै पनि छैन। यी सब बन्द हुनुपर्छ। किनभने प्राध्यापक भनेको ट्याक्सबाट तल बुझे खाने भएकोले आइडियोलोजी अर्गनाइजेसन बनाउनु पाइन्न, कर्मचारी पनि बनाउनु पाइन्न।
पार्टी पछिकै प्राध्यापक सङ्गठन छ होइन, सङ्घ सङ्गठन
छन् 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 त्यहाँ त नेता कति छन् तपाईँको त पुरै भयङ्कर नमस्कार हो, त्यहाँ त भयङ्कर छ नि। अनि दोस्रो कुरा तपाईँको के भन्छ भने कर्मचारीमा पनि किन सङ्गठन चाहियो वैचारिक, त्यो पनि हुनुहुन्न। अब आयो विद्यार्थी, विद्यार्थीमा वैचारिक सङ्गठन हुनुहुन्न, विद्यार्थीहरूको काउन्सिल हुनुपर्छ, त्यहाँ इन्डिपेन्डेन्ट विद्यार्थी उठ्नुपर्छ, इन्डिपेन्डेन्ट विद्यार्थी उठेर अनि बल्ल हुनुपर्छ
भनेपछि फेरि एकदम जिरोबाट सुरु गर्नुपर्ने अवस्थामा मुलुक पुगेछ होइन।
जिरोबाट। किनभने 90 पछिको परिवर्तनले जे बाटो देखायो त्यो गरेन उनले। जेनजीले अहिले देखाएको यही हो। जेनजीको माग के छ? सुशासन होइन। सुशासन भने के हो? Good governance.
Sir एउटा प्रश्न, त्रिभुवन विश्वविद्यालयमा तपाईँ पढाउने भएको, यो त्रिभुवन विश्वविद्यालयको जो सम्पत्ति थियो जुन बेला स्थापना भयो, अहिले धेरै लुटपाट भयो भनेर त्यो प्रतिवेदन सार्वजनिक भयो नि, यो के हो?
हजुर हजुर हजुर।
विश्वविद्यालयभित्र सबै बेचबिखन सारा
अब दुर्भाग्य के छ भने यिनीहरूका दलाल प्राध्यापकहरू त्यहाँभित्र इन्ट्री गरे। यिनकै दलाल चाहिनेमा पार्टी सदस्य लागेका मान्छेहरू दलालहरू विभिन्न तारमा त्यहाँ गरेर कसैले चाहिँ तपाईँको ए गराउने, कसैले बी गराउने, कसैले सी गराउने विभिन्न योजना लिएर त्यो अनुसार जग्गा लागेको छ। तपाईँको त्यहाँ केसम्म सुनिन्छ भने पेट्रोल पम्प राखेको छ, पेट्रोल पम्पबाट आउने 1-1.5 लाख रुपियाँ महिनामा कसको खातामा जान्छ त्यो पनि थाहा छैन टियुका पदाधिकारीलाई। कस्तो लाजमर्दो कुरा भन्नु, गुन्डागर्दी पुरै।
गुन्डागर्दी, पुरा गुन्डागर्दी पो रहेछ।
अनि 4000 4500 रोपनी जग्गामा 1000 रोपनी जग्गा मिसयुज भइसक्यो, त्यो पनि अझसम्म इस्टिमेट छैन।
1000 लगभग मिस्यो गइसक्यो, हरायो, वितरण भयो, बिक्री वितरण, लुटपाट।
जति गइसक्यो त्यो चाहिँ त्यसको पनि चाहिँ लेखाजोखा छैन, भित्र खाए दलालहरूले खाए। अनि सरकार के हेरेर बस्या? यिनका दलालहरूसँग कारवाही गर्न सक्दैन? पार्टीको सदस्य भएर पनि त्यो दलाल बाँच्नु पाउँछ? त्यसैले मलाई के लाग्छ, त्रिभुवन विश्वविद्यालय होइन, देशभरिको अरू विश्वविद्यालय त्यस्तै हो। संस्कृत विश्वविद्यालय हेर्नुहोस्, 1637 बिघा, सुन्नुहोस् है, मैले बुझेँ, 37 बिघा जग्गा भएको राष्ट्र नेपाल संस्कृत विश्वविद्यालय हो, महेन्द्र संस्कृत विश्वविद्यालय।
1637 बिघा, पहिले महेन्द्र संस्कृत विश्वविद्यालय भन्थे,
त्यत्रो भिजन बनाएको थियो त्यतिखेर पञ्चायतवाला, अन्यथा नसोचौँ, यसको अर्थ नेगेटिभ व्याख्या नगरौँ कि गरेको कुराले हेरौँ। आज त्यो यिनकै पार्टीका दलालहरूले ठाउँ ठाउँमा हडपेर 400-500 बिघा बाहेक सबै जग्गा चाहिँ सुकुम्बासीको नाउँमा गइसक्यो भन्ने सुनिन्छ।
400-500 मात्रै बाँकी छ।
बात सोध्नु न मलाई यदि विश्वास लाग्दैन भने त्यहाँको भिसीलाई सोध्नुहोस्, त्यहाँका मान्छेलाई सोध्नुहोस् न तपाईँ। अनि सरकार, यो देशमा सरकार छ कि छैन? के हेरेर बसेको सरकार भने मैले? त्यसैले मैले के भन्छु भने आमूल रिफर्म, रेडिकल रिफर्म नभएसम्म यहाँ केही हुनेवाला छैन।
सर अब म यहाँ प्रवेश गरेँ।
यस
यो जेनजीको जुन क्रान्ति भयो, यो क्रान्तिले त हान्यो, अर्थात् मेरुदण्डमै प्रहार गर्यो।
हजुर,
कसको? यो 36-37 वर्षदेखि रजगज गरेका, लुटपाट मचाएका सबै मेरुदण्डमाथि प्रहार गर्यो। अब जुन ढङ्गको सरकार बनेको छ सुशीला कार्कीको नेतृत्वमा, जस्ता मानिसहरू मन्त्री भएका छन्, जुन संरचना छ विगतको, त यो परिवर्तनले यो सबै के त रिफर्म गर्छ अर्थात् पुनर्संरचना गर्छ, नयाँ ढङ्गले जान्छ कि पुगेन? यो सुशीलाको पारा पनि ठिक भएन, अर्को फेरि धक्का पक्का पक्की छ भन्ने के निष्कर्षमा तपाईँ पुग्नुभयो? ल सुनौ त।
अब मैले त्यतिखेरको परिवर्तनपछि त्यसको पूर्व प्रधान न्यायाधीश महिला एउटा चाहिनेमा सबैले रिलायबल गरेको व्यक्ति प्रधानमन्त्री त्यस्तो क्राइसिस बेला आउने भन्ने कुरा नेचुरल मान्यो, ठिकै थियो। तर उहाँले लिने जो निर्णय छन् त्यो निर्णय अब के हो भन्ने कुरा उहाँले बडो क्लियर छ। 50% उहाँले पार्टीहरू ठिक छन् भन्ने र 50% जेन जी ठिक छन् भन्ने खालका वक्तव्य जानुभयो भने उहाँले सक्नुहुन्न।
अहिलेको सम्मको गतिविधि, उहाँको त एक महिना त नागिसक्यो उहाँ,
एक महिनामा यस्तै देखिन्छ, पार्टी पनि अलिअलि ठिकै छन्, जेनजी पनि ठिकै छ। होइन, उहाँ त जेनजीको प्रतिनिधित्व हो नि त। उहाँले के बोल्नुहुन्न भने जेनजीका मागहरू लिएर आउनुपर्छ। जेनजीले के सोधेको छ? सिम्पल छ, सुशासन होस्, भ्रष्टहरूलाई कारवाही होस् भनेको छ, होइन? त्यो गर्नुभयो भने अहिले भर्खरै सुरुमा आउनुभएकोले रातारात परिवर्तन हुन्छ भन्ने त लाग्दैन, तर उहाँले गर्ने निर्णयहरू अब कस्ता हुन्छ भन्ने कुरा हो। नम्बर 1, उहाँले निर्णय जेनजीले चाहे अनुसारको निर्णय गर्न सक्नुहुन्छ सक्नुहुन्न, बोल्ड डिसिजन गर्नु पर्यो। अपराधीहरूलाई मेरो भनाइ के अपराधी कारवाही गर्नु पर्यो, त्यो गर्न सक्नुहुन्छ सक्नुहुन्न। मैले सुनेको छु बजारमा फलानालाई कारवाही गर्न सकिन्न, त्यसलाई चाहिनेमा महान्यायाधिवक्ता कार्यालयमा एरेस्ट गर्ने त्यहाँ आएको थियो फाइल, त्यो फाइल पठाएर जिल्लामा पठाइसकौँ, जिल्लाले हेर्छ यो एरेस्ट सेरेस्ट गर्दैन भन्ने सुनेको छु मैले। अब
मतलब पक्राउ गर्न हच्क्यो।
मैले एरेबी भनिनँ, मैले यो यसको स्टाइल के हो त नि भने, अपराधी कोही छ भने कसैले पनि चाहिँ छोड्नु भएन, अपराधी छैन भने राजनीतिक प्रतिशोधले कारवाही गर्नु भएन।
ठिक छ, बुझेँ।
मेरो कुरा बुझ्नुभयो नि हो। त्यो कुरामा र जेनजीले गरेको आन्दोलनको जो चाहना छ त्यो अनुसार लिन सक्नु भएन भने गाह्रो छ। नम्बर 1। नम्बर 2 किन भयो भन्दा यसको राजनैतिक स्वरूप, राजकीय स्वरूप नै गलत छ। म राजकीय स्वरूपमा परिवर्तन गर्नुपर्छ भन्छु। अहिलेको बनेको संविधानभित्रको राजकीय जो स्वरूप छ यसले गर्ने चुनाव जुन छ त्यो गलत छ।
मतलब आमूल सुधारको तपाईँले कुरा, आमूल मतलब संविधान, यो संविधानबाट चल्दैन भन्ने,
आमूल सुधार यो गलत छ। म चल्दैन, यसलाई आमूल परिवर्तन गर्नुपर्छ। के के चाहियो भन्नुहोस्।
के पुनर्लेखन कि संशोधन भन्नु?
अब हेर्नुहोस्, यो त पुनर्लेखन भने पनि भयो, पुनर्संशोधन, तर संशोधन म्यासिभ, लेखन पुनः के हो भन्नु न, सुन्नुहोस् ल। नम्बर 1 भनौँ, अहिलेको पाराले चल्दैन, दुईटा शक्ति भएर चल्दैन। मेरो मोडल छ, तपाईँ सङ्घीयतामा जानुहुन्छ, एउटा मोडल छ सम्बन्धित राजतन्त्र प्लस यिन दलहरूको सहभागितामा एक्जिक्युटिभ प्राइम मिनिस्टर। त्यसो गर्ने हो भने चारैतिर भ्रष्टाचार हुँदा कुनै न कुनै एउटा स्टेबल शक्ति चाहिन्छ। त्यो स्टेबल शक्ति चाहिन्छ भन्ने कुरा भारत र चिनको राजनेताको मनमा आएर त्यस्तो सङ्केत दियो भने यहाँ रातारात त्यो हुन्छ, तर त्यसो गरिएन भने यहाँ त्यहाँ हुँदैन। मेरो आफ्नो विश्लेषण सुन्नुहोस् है। त्यो गरियो भयो भने के हुन्छ भने राजालाई समाधान मात्र राख्ने, यी राजनीतिक दलहरूलाई चुनावमा जाने दिने, जो आउला आउला भोलि एबिसिडी नगर्ने जाने, त्यो के गर्ने भने प्रधानमन्त्री सिधै जनताको पपुलर भोटबाट लिएर आउने, आइसकेपछि त्यो प्रधानमन्त्रीले के गर्ने, क्याबिनेट आफूले बनाउने, त्यो क्याबिनेटमा सांसदहरू मन्त्री नहुने व्यवस्था गर्ने।
प्रतिबन्ध निषेध होइन।
कुरा सुन्नुहोस्, त्यसो भने विकृति हट्छ। अहिले विकृति भयो क्या त्यही हो, किनभने सांसद नै माननीय छ, उसले त कानुन बनाउनु पऱ्यो नि, फेरि अर्को माननीय किन चाहियो फेरि मन्त्री हुनलाई? उसलाई एउटै योग्य मान्छे देशका जो छन्, विद्वानहरू छन्, त्यो विज्ञ विषयहरूलाई लिएर मन्त्री बनाउनु पऱ्यो होइन।
मतलब विज्ञ, विषय विज्ञ मन्त्री हुने,
अब प्रदेश क्यान्सल गर्नु पऱ्यो, प्रदेशको कामै छैन कि यो व्हाइट एलिफेन्ट भन्छु मैले, सेतो हात्ती हो, कामै छैन।
सेतो हात्ती पाल्न सकिँदैन,
आहा हा हा, यिनका झन्डा, यिनका हिँडाइ डुलाइ, हाम्रो विषय के हो थाहै छैन मन्त्रीलाई, त्यो किन बेकारको बर्बाद गर्नु? कार्यकर्ता पाल्ने काम बन्द गर्नु पऱ्यो। दोस्रो कुरा, केन्द्र र 653 753 गाउँ र नगरपालिका भयो भने पुग्यो। बिचमा हिजो पञ्चायत बेला अञ्चलाधीश हुन्थ्यो, अञ्चलाधीश नबनायो भने उल्टो भन्ला। त्यस्तै कुनै एउटा मतलब कमिसनर जस्तो, पोलिटिकल कमिसनर जस्तो राखे हुन्छ, गर्ने राखे सूचना दिने भए हुन्छ, किनभने धेरै कुरा खर्च भयो, घटाउँछ।
मतलब नियन्त्रण गर्ने, निगरानी गर्ने संयन्त्र
दोस्रो प्रश्न। तेस्रो प्रश्न, केन्द्रमा सांसदको सङ्ख्या अप्पर हाउस र लोवर हाउस गरेर 200 भन्दा बढी हुँदै हुनुहुन्न। अहिलेकै मान्य भने 165 यिनले बनाएको त्यो ठिक छ, प्रत्यक्ष गरौँ, समानुपातिक अन्त्य गरौँ, 165 भित्रै समानुपातिक राखेर सिधै जनताको बिचमा जाने व्यवस्था गरौँ। अप्पर हाउसमा के गरौँ, 7वटा प्रदेशबाट एउटा प्रदेशमा 5जना विद्वान ल्याउँ, 7 5 35 बनाऊँ, अथवा 6जना 4जना लगाऊ, 7 6 28, बाँकीलाई राष्ट्रपतिले नोमिनेट गर्ने वा कसैले गर्ने गरौँ।
राष्ट्र प्रमुखले,
35 भन्दा माथि नराखौँ, 165 प्लस 35, त्यो पनि बढी हुन्छ, अझ सकिन्छ भने त्यो घटाउँ र 165 भित्रै जनप्रतिनिधित्व हुने रिप्रेजेन्टेसन मोडल पनि त्यहीँभित्र हालेर जाउँ, अनि मात्र चाहिँ म बहुमतको सरकार बनाउन सकिन्छ। होइन म अहिलेको गाई क्षेत्री जुन शासकीय स्वरूप छ यसले केही पनि गर्न सक्दैन।
मतलब सुशीलाको बुताबाट यो पार लाग्छ कि के हो?
यो त्यो लाग्छ कि लाग्दैन मलाई थाहा छैन। मलाई अब उहाँ त कानुनको बिच एउटा सम्मानित पोस्टमा भएर आउनुभएको सम्मानित प्रधानमन्त्री, सम्माननीय चाहिँ प्रधान न्यायाधीश भइसकेको मान्छे, उहाँको विषयमा अहिले बोलिहाल्ने बेला भएको छैन, अझ वेट गरौँ 1-2 महिना।
संवैधानिक भएन, च्यालेन्ज गर्नुपर्छ कोर्टबाट, संसद पुनर्स्थापना भनेर एखाले मान्छे लागिरहेछन् नि, के भन्नुहुन्छ?
अब यस्तो छ, तपाईँले मैले भने सुध्रिने चाला नभएपछि यस्तो मुभमेन्ट हुन्छ, यसको पछाडि को खेल खेल्ने भन्ने कुरा हेर्नुपर्छ। यदि भारतीयहरू या चिनियाहरूले नेपालको यो अवस्थालाई फेरि प्रयोग गरेर यो ठाउँमा गयो भने दुर्भाग्य भन्नुहुन्छ। चिनियाहरू र भारतीयहरूले पनि नेपालको राष्ट्र राजनीतिमा गलत तरिकाले हस्तक्षेप नगर्दा राम्रो हुन्छ। यी नेपालभित्रकै मान्छेहरूले
यो सूचनै पाएनन् यो जेन जी विद्रोहको त उत्तर र दक्षिण अर्थात् चीन र भारतले फुत्तै यसरी आयो भनेर भन्छन् नि त।
त्यो त मलाई लाग्दैन, किनभने अब अहिले अलट अफ सूचनाहरू आइरहेछन् होइन। के भने एउटा कुरा के हो भने 77 जिल्लामा यसरी आन्दोलन स्वाट्ट आउँछ भन्ने त कल्पना गरेका थिएनन्, यिनले प्रिपेरेसन पनि गरेर यो क्षमता यिनीहरूसँग थिएन। मैले भने नि एकीकृत असन्तुष्टिको विस्फोट चाहिँ हो। त्यो के भयो भन्दाखेरि ट्रिगरिङ फ्याक्टर तपाईँको जेन जी भयो। जेन जी भनेको इन्टरनेट I generation पनि भन्छ यसलाई, internet generation, Z generation, internet generation भन्छ। यसको प्रतिबन्ध लाग्ने बित्तिकै ऊ भयो। त्यसैले मलाई के लाग्छ भने यस्तो कुरा भएर अब यिनीहरूले पाठ सिक्नुपर्ने हो, यो यिनीहरूले पाठ सिकेनन्। त्यसैले मैले के भन्छु भने शासकीय स्वरूप एउटा नम्बर 1 भए सम्बन्धित राजतन्त्र प्लस प्रत्यक्ष प्रधानमन्त्री, उसले एक्जिक्युटिभ पार गर्यो भने 5 वर्षमा उसले चलाउनु पाउँछ। दुईपल्टभन्दा बढी प्राइम मिनिस्टर उठ्न नपाउने, एउटै मान्छे दुईपल्टभन्दा बढी नगर्ने, उसले अपराध गर्यो भने दुई तिहाईले उसलाई इम्पिचमेन्ट गरेर महाभियोग हटाउन पाउने, यस्तो सिस्टम बनाउनु पर्यो। अब त्यो भएन र
त्यो सिस्टममा गएन भने
भएन भने दोस्रो भनेको के भने राष्ट्रपति सिधै जनताबाट निर्वाचित एक्जिक्युटिभ राष्ट्रपति हुनु। मेरो एकदम मोडल क्लियर छ। यहाँ के छ भने एक्जिक्युटिभ राष्ट्रपति हुँदा राष्ट्रको राष्ट्रिय सुरक्षा हुँदैन भन्दा किन हुँदैन? नेता बिग्री हुँदाखेरि राष्ट्रिय सुरक्षा भएन भने हामीलाई थाहा छ। अनि देशको पक्षमा लड्ने राष्ट्रपति आउँदाखेरि किन हुँदैन? यो वाहियात कुरा हो। त्यो राष्ट्रपति प्रत्यक्ष गर्ने, राष्ट्रपति निर्वाचित भएपछि एक्जिक्युटिभ 5 वर्ष हुन्छ, उसले क्याबिनेट आफ्नो अधीनमा बनाउँछ। यो योग्य लिएर उसले अघि मैले भने जस्तै सांसदबाट मन्त्री बनाउन नपाइने, योग्यबाट मन्त्री बनाऊ, अनि प्रदेशलाई क्यान्सल गरौँ, केन्द्र र 753 गाउँ र नगरपालिकालाई 2 लेयरको सङ्घीयता बनाऊ। र अर्को कुरा के गरौँ भन्नुहुन्छ भन्दाखेरि सङ्ख्या चाहिँ नै घटाएर 165 भित्रै प्रोफेसनल पनि हालेर 165 भित्रै सबै म्यानेजमेन्ट गरौँ, जनजाति, क्षेत्री, तराई, पहाड, महिला सब त्यसमा हालौँ होइन, अहिले जुन छ नि तपाईँको त्यसमा हालौँ। त्यसपछि चाहिँ तपाईँको के छ अप्पर हाउसमा 5वटा 7वटा प्रदेशबाट एउटा प्रदेश 5जना 7 5 35 प्लस 165 200 गरौँ, वा 7 चौको 28 गरौँ, बाँकी चाहिनेमा 28 7 जनालाई राष्ट्रपति लिने गरौँ, जे गरे पनि भयो। तर तिनीहरू के हुनु पऱ्यो भने वडा हारेकाले अपर हाउसमा होइन, नगरपालिका हारेकाले अपर हाउसमा होइन, कुनै ठाउँमा पढाउन लागेकाले अपर हाउसमा, यस्तो राख्नु भएन कि
तपाईँले त एउटा विकल्प सहितको व्यवस्थाको पुरै कल्पनासहित तपाईँले सार्वजनिक गर्नु।
व्यवस्था कल्पनाको सहितको यो ल्याइयो भने अनि 10 वर्षमा नेपाल परिवर्तित हुन्छ र आमूल परिवर्तन हुन्छ। किन यहाँ स्टेबिलिटी छैन पोलिटिक्समा, त्यो स्टेबिलिटी हुन्छ भएन।
यो दुइटैमा गएन भने पुरानैमा फेरि पुरा,
पुरानैमा गयो भने फेरि पुरानै पारा हुँदा अर्को जेन जी आन्दोलन हुन्छ, लेखेर राख्नुहोस् तपाईँ। त्यो जेन जी नहोला, त्यो अल्फा आन्दोलन होला, त्यो जेन जी नहोला, त्यो बेटा होला, तर के भने आन्दोलन फेरि हुन्छ।
त्यसले के ल्याउँछ, अर्को नाममा होला।
यो अत्याचार धेरै अब नेपालको इकोनोमिक्सले धेरै दिन टेक्न सक्नेवाला छैन। तपाईँको के छ भने संसारमा तपाईँले परिवर्तनलाई साथमा साथ गर्नु भएन र तपाईँको त्यो डोगमेटिक तरिकाले जानु हो भने देश ध्वस्त हुन्छ।
यस्तोमा रोल अफ मिलिट्री भन्छ नि, जस्तो मैले यहाँलाई किन उदाहरण दिएको भने श्रीलङ्काको एउटा तस्बिर हामीले देख्यौँ, बङ्गलादेशको अर्को तस्बिर देख्यौँ। यी अहिले पनि शेख हसिना वाजेदलाई मृत्युदण्डको फैसला हुने सम्भावना उन्मुख छ भनेर भनिँदैछ र उनको पार्टी बङ्गलादेशमा प्रतिबन्ध लागेको छ र
अब लेख
आगामी फेब्रुअरीमा चुनाव पनि हुँदैछ। अनि माडागास्करमा राष्ट्रपति भर्खरै भाग्यो।
एकछिन हो,
संसारको सिरिया हेर्नुहोस् अथवा हरेक देशहरूमा ठुलो उथल पुथल भइरहेको छ। अलिक पेट्रियोटिजम, अलिक राष्ट्रवाद जागृत हुन थालेको छ संसारमै। त यस्तो अवस्थामा नेपालको सन्दर्भमा अहिले पनि अन्तिम शक्तिको रूपमा त अन्ततोगत सेना देखियो, जसले अन्तिममा सम्हाल्यो, नत्र नेता के बाँकी रहन्थे, हाड छाला कुनको के हुन्थ्यो पत्तो थिएन। त यस्तो अवस्थामा रोल अफ मिलिट्री भन्छ नि, सेनाको भूमिका के रहन सक्ला?
नेपाली सेनाले कोत पर्व र भण्डाकार पर्वको इतिहास बुझोस्, देशको रक्षाका लागि लडेको इतिहास हेरोस्, क्राइसिस हुँदाखेरि सशक्त रूपमा राष्ट्रको लागि लड्न सक्ने क्षमता सहितको नयाँ पोलिटिकल लिडरसिपलाई लिएर सकिन्छ भने त्यो डिसिजनमा पुग्ने क्षमता सेनामा होस्। सेना अरूबाट प्रभावित भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट प्रभावित भयो र उसले निर्णय लिन सकेन भने ध्वस्त हुन्छ देश। त्यसैले मैले यति मात्रै भने साङ्केतिक भाषामा, उसले यिनीहरू सुध्रिएन र गलत तरिकाले गयो, देश ध्वस्त भयो भने सेना ठुलो ठुलो हेरेर बस्ने कि चारवटा मात्रै मेरा चाहिनेमा क्षेत्र हुन्, म यसमै लाग्छु भन्ने कि चारवटा भनेको के भने इन्टरनेसनल पिस, अनि त्यहाँ नेचुरल डिजास्टर होइन, अनि नेसनल डेभलपमेन्ट होइन, अनि सेक्युरिटी, यी मात्रै हुन् भनेर बस्ने कि सेनाले? नेसनल सेक्युरिटीभित्र राष्ट्रको सेक्युरिटी पनि पर्छ होला। यस्तो क्राइसिस भयो होला सेनाले एउटा बोल्ड डिसिजन, संसार हाँक्न सक्ने मान्छेहरूलाई छानेर तिनीहरूको सरकार बनाएर सेना अगाडि किन नजाने? मेरो कुरा त बुझ्नुभयो नि तपाईँले, किन नजाने? छन् नि यो देशमा हाँक्न सक्ने मान्छेहरू, सकिँदैन भने त सेनाले जे गरे। लास्टमा त आशा त मेरो सेना मात्रै हो, किनभने पुलिस देखिसक्नु भयो ध्वस्त पारिसके, सशस्त्र ध्वस्त पारिसके, कर्मचारी तन्त्र ध्वस्त पारिसके, अहिले न्यायालय नै ध्वस्त पारिसके। अहिले मान्छे चारैतिर निराश किन भएको भन्दाखेरि चारैतिर राजनीति अस्तव्यस्त गरेपछि तिनीहरूको उनै छैन, उनका पार्टीहरू ध्वस्त भएपछि उनीहरूका कर्मचारीको पनि तपाईँको चाहिनेमा त्यो इनर्जी हुन्छ नि छैन, खत्तम भइसक्यो।
त के यो ट्रेन जुन छ नि, यो लेफ्टिस्ट ट्रेनबाट नेपालको राजनीति राइटिस्ट ट्रेनमा गएको हो?
Now leftist काम राइटिस्ट है। नेपाली काङ्ग्रेस पनि सोसलिस्ट भन्छ, कहाँको सोसलिस्ट? उता क्यापिटलिस्टतिर होइन। कम्युनिस्टहरू भन्छन्, कम्युनिस्टहरू चाहिँ सेन्टर र राइटतिर। को छ ल मलाई भन्नुहोस्, नेपालमा अनेस्ट इमान्दार वर्गीय चिन्तनमा र 21औं शताब्दीको विचारअनुसार जाने कम्युनिस्ट को छ मलाई एकछिन बताइदिनुहोस्, नाउँ भन्नु न एक दुईजना नेताको। म तपाईँले भन्ने भने मनमोहनलाई मैले सम्मान गर्छु, मदन भण्डारीलाई सम्मान गर्छु, काङ्ग्रेसका नेताहरू हिजो उनीहरू बिपीको हेर्नुहुन्छ भने सम्मानजनकै छन्, अरू को छन् त नि अहिले बाँकी रहेका? तपाईँको भनाइ के भने तपाईँ राजनेता उयो होइन, म ठिक छु भन्ने होइन के, तपाईँले एउटा कोटरी बनाएर एउटा ग्रुप बनाएर त्यो ग्रुपको बहुमत भनेर म नेता हुँ भन्न पाउनुहुन्न। तपाईँ बहुमत नभएको पनि बाहिरका जनताले पनि यो ठिक छ भनेर बोल्ने नेता चाहियो के। नेल्सन मण्डेलालाई कसले विरोध गर्छ अहिले संसार भन्नुहोस् त मलाई। नेल्सन मण्डेला अफ्रिकनहरूले बिहान हेर्दा आफ्नो हातको पन्जामा नेल्सन मण्डेलाको पिक्चर देख्छन्। मेरो देशको मेरो हातको पन्जामा कसको पिक्चर छ मलाई बताइदिनुहोस्। तपाईँ के हेर्नुहुन्छ बिहान उठेपछि, कसको अनुहार हेर्नुहुन्छ मलाई भन्नुहोस् त। चाहियो चाहिएन नेता?
त उनको त्यही असफलताको परिणाम त यो।
परिणाम यही हो।
हस्, thank you, धन्यवाद सर, कार्यक्रममा आइदिनु हो, धन्यवाद सर है त यहाँ।
धेरै धेरै धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर नन्दबहादुर स्वाइँ, पूर्व उपकुलपति, मध्यपश्चिम विश्वविद्यालय, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।